Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी अनलाइक फ्र्याक्सनको एक्सर्साइज गर्दैछौँ र एक्सर्साइजमा पनि हामीले चाहिँ आज क्वेसन नम्बर 3 सिम्प्लिफिकेसन चाहिँ पढ्दैछौँ है। सिम्प्लिफिकेसन अफ अनलाइक फ्र्याक्सन्स। यसमा चाहिँ हामीले एडिसन र सब्ट्र्याक्सनको मात्र कुरा गर्नेछौँ। हामीले पहिला फोर फन्डामेन्टल अपरेसन पढ्ने बेलामा चाहिँ के गरेको थियौँ त, एउटा बदमास रुल भन्ने चिज सुनेको थियौँ। बदमास रुलमा के गर्नु पर्थ्यो, पहिला ब्राकेट अनि अफ अनि डिभिजन अनि मल्टिप्लिकेसन अनि एडिसन अनि सब्ट्र्याक्सन, यहाँनिर हामीले क्रमबद्ध रूपले गर्थ्यौँ है। अब अहिले हामीसँग एडिसन र सब्ट्र्याक्सन मात्र छ भनेदेखि हामीले के गर्ने भयौँ त, पहिला एडिसन अनि सब्ट्र्याक्सन गर्ने भयौँ। र फेरि साइन रुलमा हामीले के पढेको थियौँ, एडिसनको साइन रुलमा यदि दुईटा क्वान्टिटीको साइन एउटै छ भने त्यतिखेर एडिसन हुन्छ, चाहे प्लस होस् चाहे माइनस होस्, र दुईटाको साइन फरक छ भने त्यतिखेर सब्ट्र्याक्सन हुन्छ है भनेर पढेको थियौँ। भने पछाडि अब हामी यही रुललाई नै फलो गर्दै फ्र्याक्सनभित्र पनि सिम्प्लिफिकेसनहरू गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर ए, क्वेसन नम्बर 3 को ए सिम्प्लिफाई है। ल क्वेसन नम्बर एमा हेर्नुहोस्, यहाँ के भनेको छ, 5 whole 1 by 2 minus 6 whole 3 by 4 plus 2 whole 5 by 6। पहिला सुरुमा के गर्नु पर्यो त, होल पार्टहरूलाई एक ठाउँमा जम्मा गर्ने, साइन हेरेर है। होल पार्टलाई 5, 6 को अगाडि माइनस छ, 2 को अगाडि प्लस छ, अनि प्लस, यो प्लस चाहिँ हामीले किन राखेको हो, यो प्लस भनेको चाहिँ होल पार्ट र फ्र्याक्सन पार्टलाई जोड्नको लागि राखिएको हो। त्यस पछाडि अब हामीले फ्र्याक्सन पार्टहरूलाई राख्छौँ। फ्र्याक्सन पार्टहरूलाई राख्दाखेरि पनि आफ्नो साइनहरू ख्याल गर्ने, पोजिटिभ साइन, यसको नेगेटिभ साइन र अर्कोको पोजिटिभ साइन। अब साइन एउटै भएकोमा एडिसन हुने हो भने पछाडि पहिला हामीले साइन एउटै भएकोलाई हेर्छौँ। जस्तै यहाँनिर पोजिटिभ छ, यहाँनिर पोजिटिभ छ भने पछाडि डाइरेक्ट 7 माइनस 6 लेख्न पाइयो, प्लस अब यसको पोजिटिभ छ भन्नाले यो पोजिसनमा पोजिटिभ छ, यहाँ पोजिटिभ छ भनेदेखि हामीले के गर्न पाइयो त, 1 बाई 2 प्लस 5 बाई 6 को अपरेसन पहिला गर्नु पर्यो र 3 बाई 4 को पछि गर्नु पर्यो। यो भनेको अब यो दुईटामा एलसिएम लिनु पर्यो पहिला सुरुमा। हुन त तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, तिनटैलाई एकैचोटि गर्न पनि सक्नुहुन्छ, तिनटैको एलसिएम एकैचोटि लिएर, तर त्यसरी अलिक कन्फ्युज हुन सकिन्छ, त्यही भएर मैले तपाईँहरूलाई एउटा एउटा गर्दै गराउँछु है। ल सुरुमा चाहिँ हामीले फर्स्टको तिनवटा चाहिँ एउटा एउटा गर्दै गरौँ, अनि त्यस पछाडिको तिनवटा चाहिँ हामीले छुट्टा छुट्टै गरौँला अर्को अरू अरू क्वेसनहरू है। पहिला सुरुमा चाहिँ एउटा एउटा गर्दै गरौँ। यो दुईटामा एलसिएम भनेको कति हुन्छ, 6 हुन्छ। 6 भनेपछि 2लाई 6 बनाउन times 3 times 3 plus 5 by 6 minus 3 by 4। यो भनेको के हुने भयो, 1 plus 1 times 3, 1 times 3 is 3 by 6 plus 5 by 6 minus 3 by 4। अब यो भनेको 1 plus 8 by 6 minus 3 by 4। अब 6 र 4 को एलसिएम भनेको 12 हुन्छ, भनेपछि 6लाई 12 बनाउनु पर्यो र 4लाई पनि 12 बनाउनु पर्यो। 6लाई 12 बनाउन टाइम्स 2 र 3लाई के अरे 4लाई 12 बनाउन टाइम्स 3। यो भनेको के भयो, 1 plus 16 by 12 minus 9 by 12। यो भनेको 1 प्लस 7 बाई 12। यो भनेको यो प्रपर फ्र्याक्सनमा भएर हामीले एकैचोटि के लेख्न सक्छौँ त, यसलाई 7 बाई 12। यदि यो इम्प्रपर फ्र्याक्सन हुन्थ्यो भने, हुन त सब्ट्र्याक्सनको केसमा त्यस्तो धेरै इम्प्रपर त देखिँदैन, तर पनि यदि इनकेस इम्प्रपर आइहाल्यो भने त्यतिखेर हामीले त्यसलाई पहिला मिक्स फ्र्याक्सनमा लगेर अनि बल्ल होल नम्बरसँग लगेर जोड्छौँ है। ल यो भयो। अब क्वेसन नम्बर बी हेर्नुहोस्। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई सोधेको छ 3 whole 1 by 4 plus 2 whole 3 by 8 plus 1 whole 7 by 12। अब यसको लागि पनि सुरुमा होल पार्टहरूलाई समात्ने, होल पार्टहरू एक ठाउँमा ल्याउने, 3 प्लस 2 प्लस 1 अनि यहाँनिर plus 1 by 4 plus 3 by 8 plus 7 by 12।
पहिला सुरुमा यो तिनटालाई जोड्दा कति आयो? 6 प्लस। अब यसमा चाहिँ हामीले कसरी गर्न सकिन्छ त? पहिला यो दुइटालाई गरौँ है। पहिला जुन दुइटालाई गर्दा नि हुन्छ, यो दुइटालाई गरौँ पहिला। र एकैचोटि तिनटै गर्दा पनि पाइन्छ है, पाइन चाहिँ फेरि। यो दुइटालाई गर्दाखेरि के आयो त? 1/4, 4 र 8को एलसिएम भनेको 8 हुन्छ, times 2 times 2 plus 3/8 plus 7/12। यो भनेको 6 plus 2/8 plus 3/8 plus 7/12। अब 8 8 भने पछाडि यो दुइटा के भयो? लाइक टर्म्स भयो। 6 plus 2 plus 3/8 plus 7/12, 6 plus 5/8 plus 7/12। अब फेरि यहाँनिर अनलाइक टर्म्स भयो। अनलाइकलाई लाइक बनाउनको लागि हामीले एलसिएम लिनु पर्यो। 8 र 12को LCM is 24, 8 3, 8 times 3 plus 7 times 2 र 12 टाइम्स 2, 24 बनाउनको लागि गरिएको हो यो चाहिँ। 6 plus 5 times 6, 5 times 3 is 15/24 plus 14/24, that is 6 plus 5 र 14 गर्दाखेरि कति आयो? 29/24। यो भनेको इम्प्रपर छ भनेपछि यसलाई हामीले पहिला सुरुमा मिक्स्ड फ्र्याक्सनमा चेन्ज गरेर अनि बल्ल होल नम्बरसँग जोड्छौँ। 24 times 1 plus 5/24, यो भनेको 6 plus 1 whole 5/24। अब होल पार्ट र होल पार्ट जोड्दाखेरि 6 plus 1 plus 5/24, यो भनेको के भयो? 7 plus 5/24, that is 7 whole 5/24। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा के भनेको छ? सी नम्बरमा 2 whole 3/7 minus 6 whole 5/14 minus 1 whole 4/21। अब यो भइसके पछाडि पहिला सुरुमा हामीले के गर्नु पर्यो त? होल पार्टहरूलाई एकै ठाउँमा ल्याउने। 2 minus 6 minus 1 plus, यो चाहिँ होल पार्ट र फ्र्याक्सन पार्टलाई जोड्नको लागि राखिएको प्लस हो। त्यस पछाडि फ्र्याक्सन पार्टहरू। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पहिला सुरुमा यतापट्टिको अपरेसन गरौँ। दुईटा यदि एउटै साइन छ भने त्यतिखेर एडिसन हुन्छ र हामीले सिम्प्लिफिकेसनमा सुरुमा एडिसन गर्नुपर्छ। भने पछाडि पहिला सुरुमा यसको काम गर्नु पर्यो। यो भनेको कति भयो? 2 minus, wait a minute, 2/3 plus रहेछ है यहाँनिर, यो त 8 पो आयो, 8 माइनस 1 है, त्यहाँ प्लस रहेछ है। अनि 1 whole 4/21, 5 14, ठिक छ। ल यो भयो प्लस यतापट्टि चाहिँ 17 र यो दुइटाको काम गर्नु पर्यो। पहिला सुरुमा एडिसनको काम गर्नु पर्यो। एडिसनको गर्नुपर्ने भएको हुनाले 7 र 14 भनेपछि 14 हाम्रो एलसिएम आयो। 3/7 टाइम्स 2 टाइम्स 2, 7लाई 14 बनाउन टाइम्स 2 गर्नुपर्छ। यो भनेको 7 11/14 minus 4/21। अब यिनीहरूको एलसिएम भनेको कति हुन्छ? 42 हुन्छ। 7 plus 11 times 3, 14 times 3 भनेको 42 र 21 टाइम्स 2 भनेको 42। यो भनेको के भयो त? 7 plus 33/42 minus 8/42। यो दुइटालाई जोड्दाखेरि कति आयो? 7 plus 33 minus 8/42। 33 minus 8 भनेको 25। भने पछाडि हाम्रो एन्सर कति आयो? यो प्रपर फ्र्याक्सन छ, त्यही भएर 7 whole 25 by 42। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। अब नेक्स्ट क्वेसन, अबको तिनवटा चाहिँ हामी तिनटै एकैचोटि एलसिएम लिने खालको गर्छौँ है। अबको तिनवटा क्वेसनहरू चाहिँ के भनेको छ? 5 होल, सरी, 6 होल यो भइसके पछाडि पहिला सुरुमा हामीले होल पार्टहरूलाई एकै ठाउँमा ल्याउँ। 6 minus 2 minus 1 plus, यो चाहिँ के को लागि? होल पार्ट र फ्रेक्सनल पार्टलाई जोड्नको लागि। अनि फ्रेक्सन पार्टलाई एक ठाउँमा ल्याउँ। अब हेर्नुहोस् त, 6, 3 र 6, 3 र 12, यिनीहरू तिनटाको एलसिएम भनेको 12 हुन्छ। र अब यहाँनिर एउटा त 12 पहिल्यै छ, अरूलाई चाहिँ हामीले 12 बनाउनु पऱ्यो। पहिला सुरुमा 6 टाइम्स भनेको यो 3 भयो है। अब 12 12 नै छ, त्यस पछाडिकोलाई 12 बनाउनु पऱ्यो। 3लाई 12 बनाउन टाइम्स 4, अनि 6लाई 12 बनाउन टाइम्स 2। यो भनेको कति भयो? 3 प्लस 5 बाई 15 है। भने पछाडि यसमा चाहिँ हामीले 5 बाई 15 होइन, 12 हो। 12 minus 8 by 12 minus 10 by 12, यो भनेको 3 प्लस, अब 12 12 12 आए पछाडि 5 minus 8 minus 10 by 12 लेख्न सकियो। यो भनेको 3 प्लस 5 माइनस 18, पहिला सुरुमा एडिसन गर्ने, दुइटैको साइन एउटै भयो भने एडिसन हुन्छ। माइनस 18मा गर्दा माइनस 13 बाई 12। अब माइनस 13 बाई 12 भनिसके पछाडि यहाँ त नेगेटिभ साइन आयो। नेगेटिभ साइन आयो भने हामीले के गर्नु पऱ्यो त? यसलाई पहिला होल बनाउँछौँ, ए फ्रेक्सन बनाउँछौँ। अब 12 र 1को एलसिएम भनेको कति हुन्छ? 12 नै हुन्छ। अब सुरुमा हामीले के गर्नु पर्यो? 12 एकै ठाउँमा राख्ने। 36 माइनस 13 भनेको कति आयो? 24, 36मा 13 घटाउँदा 24, 23 आयो है। 23 बाई 12, यो भनेको कति भयो? 1 12 times 1 plus 11 by is equals to 1 whole 11 by 12 चाहिँ हाम्रो एन्सर आयो, 1 होल 11 बाई 12 है। ल, यस पछाडि क्वेसन नम्बर ई। यो भनेको के भयो त? यो भनेको पहिला सुरुमा होलहरूलाई एकै ठाउँमा ल्याउने, त्यस पछाडि फ्र्याक्सनहरूलाई एक ठाउँमा ल्याउने। अब यो तिनवटा मध्येको एलसिएम भनेको के हुन्छ? 8, 4 र 16को एलसिएम 16 हुन्छ। पहिला सुरुमा यो भनेको 5 प्लस 1 6 4, अनि अब 16 बनाउनु पर्यो सबलाई। 4 टाइम्स 4 गर्दा 16 हुन्छ, माइनस 1 टाइम्स 2 गर्दा 8 टाइम्स 2 भनेको 16 हो नि त। त्यही भएर पहिला सुरुमा एडिसनको काम गर्ने। एडिसनको काम गर्दा 12 प्लस 5 बाई 16 माइनस, न त तिनटैलाई एकैचोटि ल्याउने भन्छ त, तिनटैलाई एकैचोटि ल्याऊँ, माइनस 2 बाई 16। यो भनेको कति भयो? 15, 4 होल 15 बाई 16। ल, 4 होल 15 बाई 16 चाहिँ हाम्रो एन्सर आयो। यी पछाडि एफ नम्बर। अब एफ नम्बर गरौँ है। 3 whole 2 by 3 plus 2 whole 3 by 4, यो भनेको के भयो? पहिला सुरुमा होल पार्टहरूलाई एक ठाउँमा ल्याउने, 7 माइनस 3 प्लस 2।
अब त्यस पछाडि बाँकी रहेको भागलाई एक ठाउँमा राख्ने, फ्रेक्सनल पार्ट है। अब 7 माइनस 3 is, पहिला जो 6 आउँछ, plus 1 by 2 minus 2 by 3 plus 3 by 4। अब यो भइसके पछाडि 2, 3 र 4को एलसिएम भनेको कति हुन्छ? 2, 3 र 4को एलसिएम भनेको 12 हुन्छ। 2 र 3 अनि 4 भनेको 2 टाइम्स 2, त्यही हो है, भनेको 12 हुन्छ। अब 1 टाइम्स 2 र सरी 1 टाइम्स 6 बनाउनु पर्यो। 2 times 6 minus 2 times 4 र 3 times 4 plus 3 times 3 र 4 टाइम्स 3। यो भनेको 6 plus 6 by 12 minus 8 by 12 plus 9 by 12। यो भनेको 6 प्लस, पहिला सुरुमा एडिसनको काम गरौँ यो दुइटाको। यो भनेको कति भयो? 15 by 12 minus 8 by 12। यो भनेको 6 plus 15 minus 8 by 12। यो भनेको 6 plus 7 by 12। 6 plus 7 by 12 भनेको कति भयो? 6 होल 7 बाई 12 भयो। सकियो। ल, भनेपछि हाम्रो एन्सर कति रहेछ? 6 होल 7 बाई 12 अथवा ल यही नै हो है, 6 होल 7 बाई 12, यति नै गर्दा हुन्छ। ल, यो कुरा पनि बुझ्यो है। ल, आज हामीले यति नै गर्छौँ। हामीले चाहिँ अहिले सिम्प्लिफिकेसन गऱ्यौँ अनलाइक टर्म्सको। अब योभन्दा नेक्स्ट क्वेसन चाहिँ हाम्रो न्युमेरिकल प्रब्लमहरू छ, यहाँनिर केही लेखेको छ, त्यसलाई हामीले म्याथमेटिकल एक्सप्रेसनमा कन्भर्ट गरेर अनि त्यस पछाडि सल्भ गर्नुपर्ने हुन्छ। त्यो हामी योभन्दा नेक्स्ट सिरिजमा गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।